फाइनली गाइस, सम्पूर्णमा स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ भने तपाईहरुलाई म विभिन्न कामहरू गरेको चाहिँ देखाउन गइरहेको छु है त। मैले के के काम गरेँ, के के चाहिँ गरियो भन्ने कुरा चाहिँ मैले सबै विस्तृत रूपमा चाहिँ जोडेर तपाईहरुलाई देखाउने छु है त। काम भनेको ठुलो सानो कहिले पनि हुँदैन, सबैले जे भेट्यो त्यही काम गर्नुपर्छ भन्ने उदाहरणको साथ मैले गरेको विभिन्न कामहरू चाहिँ तपाईहरु सामु सो देखाउने जमर्को गर्दैछु है त गाइस। हेर्दै जानुहोला। अहिले चाहिँ म हेर्दै गर्दै यसो भिडियो बनाउँदैछु, बाँकी क्लिपहरू चाहिँ जोड्दै जानेछु है त गाइस। अहिले चाहिँ भने देखिरहनु भएको छ यो विशेष गरेर गोलिया लडाउनुको लागि जाँदै गरेको यता साह्रै ढिपी गरेर विशेष चाहिँ श्री साम्रे आवीमा चाहिँ आज श्रमदान गर्ने अभियान थियो। त्यहाँ श्रमदाता टोलीहरू पनि श्रम सांस्कृतिक पार्टीका टिमहरू आउने कुरा थियो, तर त्यता जानु छोडेर चाहिँ यता गोलियातिर लागिँदैछ है त गाइस। यसरी देखिरहनु भएको छ, पछाडिको सिन एकदम राम्रो आइराखेको छ, पुरा घाम यसरी लागिराखेको छ, टल्किराखेको छ, पुरा गर्मी भइराखेको छ, पश्चिम पश्चिम भएर यसरी गइँदैछ है त। अरू चाहिँ अघि बाइकमा फिलिली गए, म चाहिँ यसो हिँडेर जाँदैछु। अहिले अघि बिहान चाहिँ यसो गोलिया सोलिया यसो काटेर चाहिँ खानासाना अलिक खानु अलिक ढिलो भयो, त्यही भएर चाहिँ अलिक ढिलो ढिलो गरेर खाएर चाहिँ यसरी जाँदै गरेको चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ है त। यस्तो छ मौसमको कुरा गर्नुपर्दा घाम टनटनी लागिरहेको छ, पश्चिम पश्चिम भइरहेको छ, यसरी गइँदैछ है त गाइस। बाटोको कुरा गर्नुपर्दा चाहिँ हेरौँ न, पानी राति चाहिँ पर्छ, दिउँसो टनटनी घाम लाग्छ, यस्तो छ है त। बाटो चाहिँ पुरा हिलो र पिलो छ, यस्तो छ है त। बाइकमा हिँड्नेहरूलाई चाहिँ गाह्रो गाह्रो हुन्छ, हामी पैदल हिँड्नेहरू त यसो तर्केर गरेर हिँड्न सकिन्छ है त। कहाँ होला कस्तो होला मेरी उनी मायालु अरे। अब निकै गाह्रो पर्छ क्या हो, यस्तो चिलाउने गोलिया चाहिँ निकाल्नु पर्ने छ भने निकालिँदैन है, फर्केर आइगइन्छ, बरु गइन्छ होला पर श्रमदानतिरै। यसरी जताततै गोलियाहरू चाहिँ निकालेर लगिसकेको, छानेर राम्रो राम्रो यो नगएको कुरोहरू चाहिँ यसरी छोड्या चाहिँ देख्न सकिन्छ है त। आज हाम्रो काम पनि सायद गोलियाकै काम होला, यस्तै लडाउनु पर्ने गर्नुपर्ने होला। यसरी गइँदैछ। यहाँ चाहिँ बोर्ड चाहिँ अस्ति उडाइसकेछन्, यस्तो तरिकाले गइँदैछ है त डङ्की ड्याम। आमामामा, यस्तो ठाउँबाट चाहिँ कसरी निकाल्नु हौ गोलिया? हेरौँ त, गोलिया चाहिँ यहाँबाट निकाल्नु पर्ने अरे। ट्र्याक्टर यसरी गइराखेको देख्न सकिन्छ है त। गोलिया लिन आएको ट्र्याक्टर होला यो, गोलिया लिन आएको ट्र्याक्टर होला। यसरी निकाल्दैछन् गर्दैछन्, निकाल्नु चाहिँ दिमाग लगाएर निकालिराखेको देख्न सकिन्छ है त। हेरौँ, निकाले निकाले दिमाग लगाएर तान्दैछन् यसरी, यसरी देख्न सकिन्छ। मसिनो बुढाबुढीहरू हेरौँ त, कहाँ हिँड्ने हौ नानी, कहाँ हिँडेको? म चाहिँ अलिक अब नसक्ने भएर चाहिँ फर्किँदै गरेको यसरी। बाटोभन्दा मुनि रहेछ, कहाँ बोकेर निकाल्न सकिन्छ त हौ, त्यही भएर चाहिँ म फर्किँदै गरेको। हुन त अघि अल्छी लाग्दै थियो आउनु पनि, कहाँ सकिन्छ हौ, साह्रै बल काम त गर्न सकिँदैन। यसो अब हल्का फुल्का चाहिँ गरिन्थ्यो, तर अब बाटोभन्दा उँधो रहेछ, नसक्ने भएर चाहिँ यसरी फर्किँदै गरेको है त गाइज। हेरौँ त गाइज, यस्तो हिँड्दा त यति साह्रो पसिना आएको छ, काम गर्दा कति गाह्रो पर्ला त। सुत्ता सुत्ता भर्खर उठेको गाइज, किन पो आज गर्मी धेर भयो र निन्द्रै मात्र लाग्यो भनेको त पानी पर्नुलाई पो रहेछ, पानी पर्नु थालेको छ है। आज छिट्टैदेखि पानी पर्नु थाल्यो, यसरी देख्न सक्नुहुनेछ। यो पालिको आलु अस्ति निकै लगिसक्यो, निकै राखेको रहेछ, मैले अलिक नखाइ नखाइ अझै निकै रहेछ है त। हेरौँ त, मसिनो चिङ्नादेखि लिएर ठुलो निकै रहेछ, लगेर निकै खाइसक्यो। फाइनल गाइस, यहाँ चाहिँ मैले यो आलु तरकारी खानको लागि बोकेर आउँदै गरेको यसरी देख्न सक्नुहुनेछ। यहाँ आलु लगायत अन्य के के बोकेर चाहिँ यसरी दिउँसोभरि सुतेर चाहिँ यसरी फर्किँदै गरेको देख्न सक्नुहुनेछ है त। भन्दै भिडियोबाट बिदा भएँ, अर्को भिडियोमा भेटौँला है त। हस् त, बाई बाई।